यो सर।
अरे भाइ गिल्ती बोल्छ त्यो ऊपर गई गिल्ती काम नहीं हुई ना त्यसैले।
बाबु त्यो छोडिदेऊ, त्यो छोडिदेऊ, त्यो हुर्क्यो भने छाया हुन्छ त्यो।
अब सर हात धुन जाम।
नमस्कार, म प्राचीन कुशल डाङ्ग्या। आज हामीहरू 8 एकका विद्यार्थीहरू पुरा ग्राउन्डहरूको सरसफाइ गरेका हुन्। Because यतातिर एकदमै फोहोर गरेका हन्। सिगरेटहरू, मेगा सिजन, खानेकुरा चटपटे, जङ्क फुड खाइसकेपछि यताउता फ्यालेपछि यतातिर धेरै नै फोहोर भएको छ। त्यस कारणले अनि धेरै फोहोर हुनका कारणले हामी विद्यार्थीहरूको पनि बानी एकदमै फोहोर हुँदै गइरहेको छ। यसको कारणले सरसफाइ गरिसकेपछि हामी सब विद्यार्थीहरू सरसफाइको प्रति एकदमै आकर्षित हुन्छौँ। त्यही मेरो उदाहरण। तपाई के सर नाम?
तपेन्द्र।
तपेन्द्र धमेला दाई आज आउनुभएको थियो जापानबाट। उहाँ हाम्रो बगलामुखी स्कुलको पढेका पूर्व विद्यार्थी हुनुहुन्छ। उहाँ यहाँ आएर सब एकदमै राम्रो कुरा सिकाएर जानुभएको हो। उहाँले भन्नुभएको सरसफाइको प्रति र अनुशासित हामीहरूले हुनु पर्यो। विद्यार्थीको सबैभन्दा धेरै पहिला अगाडिको उद्देश्य सरसफाइको साथै अनुशासित हो। अनुशासित भनेपछि सरसफाइ नै सम्झे हुन्छ। त्योभन्दा अगाडि हामीहरूले रनिङ स्टिलको फिल्डहरू पनि सफा गरिएका थियौँ। अनि हाम्रो प्रभा सुवेदी सरको प्रेरणा अनुसारले हामीहरूले एकदमै धेरै राम्रो प्रेरणा पाएका हौँ र उहाँको सम्झाएको तरिकाले हामीहरू आज यतातिरको फिल्डहरू सफा गरेका हौँ। उहाँले भन्नुभएको जति हामीले सरसफाइ गर्यौँ अरूले पनि हेरेर सिक्छन्, सरसफाइ गर्छन्।